Sini अब। इस्कुसको।
चाहिँ अब मल भेलाउन जान्छु। यहाँ तल भेलाउनु पर्ने छ, भेलाएर आउँछु। कोदाली यहाँ छ। चल्लाहरू के गर्दैछ, घाम ताप्न यहाँ ल्याएको। चल्लाहरू चाहिँ यहाँ मैले घाम ताप्न ल्याएको। यहाँ भने चाहिँ भरैसम्म बेलुकासम्म घामले छोड्दैन, अनि ल्याएको माथि गोठमा त केही छिनमा छोडी। यहाँ छन् त धेर त छैन होला कि मल्लाहरू। त के यसो छ, यस्तो छ। गोठ सार्ने। मल छोडिदिउँ है त, भोलितिर बेला गोठ सार्ने भने। के हो?
यहाँ छ एक छिट्टा लाग्छ।
सोया भिजाइराखेको थिएँ मैले माथि। एकछिनमा ल्याउनु आउनु। ए। उठाइदिनु।
होला नि कहिले पो पोर्की
अलिअलि लाउँदैन कति लगाएको पनि
अनि भिजा भनेको भिजाइदियो।
गाड्नु सकिँदैन, गाड्नै सकिँदैन कि बाजा भाइ कम चाको छ।
छ्या फोहोरी
के चिप्लेर ठुक्ला भने चिप्लिँदैन, यतिको गाह्रो हुन्छ डर।
कति अल्गो फेरि।
के अर्को यतिकै चाहिँ हुनु पर्ने। ल तिनवटा चार हुनु पऱ्यो त। यस्तो त्यसपल्ट जस्तो ठुलो ठुलो छ मान्छे एकदम उखाल्न चाहिँ ल किस ल
सकियो सारेर गोठतिर जाने अब चाहिँ। खाजाहरू पाएको कि होइन,
अरू चाहिँ कहाँ छ त्यो
त्यति नै होला। पाएको कि होइन नि हाम्रो खाजा।
पाकिस्तान डरेको छैन नि, के डर छ
अलिअलि भाँडा त खतरा भएछ त।
ल के थाहा के भन्छ टिप्दै खाने हो।
यो के साह्रो नि, यो यस्तो झर्छको खरानी
अचार भए चाहिँ दामी हुन्थ्यो। के अरे
यत्रैबाट
करेला
तातो सेलामा पऱ्यो यहाँबाट।
कच्चामा चाहिँ मिठो हुन्छ करेला। मनाइपाको मजाले मिठो खालको। यो चाहिँ मिठो जस्तो छ।
कोही छ नि
यो कुहिन्छ त भनेको मैले सुन्दैन।
मुनिको त कहिले चाहिँ भने हिजो अस्ति
हुन्छ कि भन्नु त चिसो त कि।
झाकमा खनाइदिएको।
अनि उता मैले सुकाएको भेडालाई खानु भने वासेको
के छ कति दिएको
मम्मी मैले दाँत दाँत भनेको थियो।
त्यो मिठो
यही नै मिठो। यो चाहिँ ठिकै रहेछ। रोटो मिठो कि भोको मिठो? तर रोटो मिठो कि भोको मिठो? खुर्सानी भए चाहिँ ठिक हुन्थ्यो, पिरो पिरो हरियो पिस्ने भए। मिठो छ र त्यो पनि मिठो छ त्यो नि।
मिठै छ नि। मेरो हात त खतरा छ त।